नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी भोटेकोशी त्रिशुली बाढीले मचाइरहेको वितण्डा र तीनवटै सुरक्षा निकाय नेपाली सेना, सशस्त्र नेपाल प्रहरीले गरिरहेको खोज उद्धार तथा घाइतेहरूलाई अस्पतालसम्म ल्याएर जारी रहेको उपचारका विषयमा आज पनि केन्द्रित हुनेछौँ। र आज भने तपाईँका कोही आफन्त हराइरहनु भएको छ र कोही आफन्तको खोजी गर्नुपर्नेछ, सरकारका सम्बन्धित निकायलाई, सुरक्षा निकायलाई सँगसँगै सरकारी संयन्त्रलाई तपाईँले ध्यान आकर्षण गराउनु पर्नेछ, जानकारी गराउनु पर्नेछ भने तपाईँ दर्शकका टेलिफोन पनि हामी लिनेछौँ। तर अनावश्यक रूपमा गफ गर्न, आफ्ना विचारहरू अभिव्यक्त गर्न, यो भयो त्यो भएन भन्न, आलोचना गर्न, गाली गलोज गर्न या राजनीतिक आस्थाका आधारमा आफ्ना मनका बह पोख्नका निम्ति प्लिज कार्यक्रममा टेलिफोन सम्पर्क नगरिदिनु होला। तपाईँका कोही आफन्त हराएका छन्, तपाईँको हारगुहार सुनिएको छैन, तपाईँले आफ्ना आफन्तको खोजी गरिरहनु भएको छ तर कहाँबाट कसरी आफ्नो आवाज पुर्याउने भन्ने बुझाउन सक्नु भएको छैन भने तपाईँ दर्शकले भने टेलिफोन सम्पर्क मार्फत राज्यलाई ध्यान आकर्षण गराउन सक्नुहुनेछ। तपाईँहरूका लागि भने हामीले तपाईँहरूका टेलिफोन भने लिएर सम्बन्धित पक्ष सरकारसम्म पुर्याउने सहयोग गर्नेछौँ। विशेष गरी त्रिशुली बाढीमा फँसेका मध्ये 3253 जनाको उद्धार गरिएको छ यति बेलासम्म। झन्डै अझै 977 जना नागरिक बेपत्ता रहेका छन् यो भोटेकोशी त्रिशुली बाढीका कारण र 3253 जनाको भने सफल उद्धार गरिएको छ। कतिपय उपचारका क्रममा छन्, कतिपय उपचार गरेर घरसम्म फर्किएको अवस्था छ। यसमा हाम्रा सुरक्षा अङ्गहरू नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले खेलेको भूमिका, यो उद्धार खोजमा चालेको, आफू जोखिमको प्रवाह गरेर पनि चालेको यो कदम छ। यो भने सम्मान योग्य छ, स्वागत योग्य छ, जसले सरकारलाई आफ्नो प्रभावकारी उपस्थिति देखाउनका निम्ति एउटा बल पुगेको छ। र यसरी अझै पनि 977 जना नागरिक बेपत्ता भएको भनेर सरकारले प्रारम्भिक तथ्याङ्क सार्वजनिक गरेको छ। तर बाक्लो जनघनत्व रहेका सहरहरू नै डुबानमा परेका, ती सहरको बस्ती नै बगेका कारण यो सङ्ख्या बढ्न सक्ने समेत आकलन सरकारले गरिरहेको छ। यीमध्ये 517 जना त विदेशी नागरिकहरू रहेका छन् जो भोटेकोशी त्रिशुली बाढी आइसकेपछि बेपत्ता भएका छन्, सम्पर्क बाहिर रहेका छन्। यो बाढीको बेतण्डा, बाढीको कहर, आफन्त हराएको हार गुहार रुवावासीले सबैलाई पीडा दिइरहेको छ। मन कुड्याउने खालका गतिविधिहरू भइरहेका छन्, अर्थात् मन रोइरहेको छ हरेकको। यो विपदलाई देशले एउटा साझा विपदका रूपमा लिँदै गर्दा यो विपदलाई अब तपाईँ हामी सबै मिलेर सामना गर्नुपर्नेछ। र यो बिचमा फेरि पनि बाढीको त्रासदी बढेको थियो। यो बाढीको त्रासदी भने तत्कालका लागि टरेको छ। चीन स्वशासित तिब्बत क्षेत्रको सिगात्से अन्तर्गत ग्लियोङ जिल्लामा बनेको ब्यारिक ताल, अर्थात् यो पहिरो गएर बनेको अस्थायी ताल थियो। यो आपतकालीन मूल्याङ्कन गर्न उद्धार टोली, विपद विशेषज्ञको टोली नै चीनले घटनास्थलमा पठाएको छ। घटनास्थलमा यो टोली मात्रै पठाएको छैन, ड्रोनबाट निगरानी र पानीको सतह मापन गर्ने सेन्सर समेत त्यहाँ जडान गरिएको अवस्था छ, जसले अब चिनिया पक्षले हामीलाई यो त्यहाँ भएको कृत्रिम तालको पानीको सतह, त्यसबाट बढ्न सक्ने जोखिमबारे हामीलाई पूर्व सूचना, पूर्व जानकारी उपलब्ध गराउन सक्ने खालको एउटा राहत अनुभूति हुने भएको छ। र चिनिया पक्षले त्यहाँ प्रविधि सहितको टोली पठाएर तालको सतह, पानीको सतह र त्यसबाट बढ्न सक्ने जोखिमको सम्भाव्यताबारे जुन अध्ययन गरिरहेको छ, चिनिया राष्ट्रपतिले निर्देशनै दिएर त्यहाँ अध्ययन गर्न भनिसकेपछि चिनिया टोलीले, विशेषज्ञ सहितको टोलीले त्यहाँ गएर अध्ययन गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दा यसले भने अब पूर्व सूचना समयमै प्राप्त हुने र यो बाढीको थप जोखिमबाट भने राहत पुग्ने एउटा आशा पलाएको छ, एउटा विश्वास पलाएको छ। यो बाढीले निकै ठुलो वितण्डा मचाएको छ, निकै ठुलो भौतिक क्षति पुर्याएको छ, भौतिक क्षति जस्तै ठुलो मानवीय क्षति पुगेको छ। अर्थात् यति बेलासम्म 500 भन्दा बढी शवहरू सङ्कलन भएका छन्।
यो शवहरू सङ्कलन हुँदै गर्दा यो क्रम चाहिँ क्रमशः बढिरहेको छ। हरेक खोला बगरमा चाहिँ यसरी शव भेटिने, अङ्गभङ्ग छेदविच्छेद भएका शवहरू चाहिँ निकाल्ने काम सुरक्षा निकायले गरिरहेका छन्, सुरक्षाकर्मीहरूले गरिरहेका छन्। यो भयावह परिस्थितिमा देश गुज्रिँदै गर्दा यो भोटेकोशी त्रिशुली बाढीको वितण्डा, यसको कहरमा सिङ्गो देश नै मर्माहत बन्दै गर्दा प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 36 घण्टा अवधिमै 1 अर्ब 91 करोड रुपियाँ सहयोग सङ्कलन भइसकेको छ र यसअघि कोषमा 2 अर्ब 17 करोड 25 लाख 9,759 रुपियाँ बचत रहेको थियो र वैदेशिक सहायताको प्रतिबद्धता पनि विश्व बैङ्क लगायत धेरै मित्र राष्ट्रहरूबाट, चीन, भारत, अस्ट्रेलिया, अमेरिका लगायतका, जापान लगायतका थुप्रै मित्र राष्ट्रबाट पनि सहयोगका प्रतिबद्धता आएका छन् र देशकै थुप्रै व्यावसायिक घरानाहरूले समेत अर्थात् एनसेल, एक्सट्रिम इनर्जी लगायतका थुप्रै बैङ्क, विभिन्न बैङ्कहरू लगायतका थुप्रै वित्तीय सङ्घ संस्थाहरूले समेत, व्यावसायिक सङ्घ संस्थाहरूले समेत सरकारलाई सहयोग गर्ने एउटा प्रतिबद्धता गरेका छन्, जसले यो विपदबाट उठ्नका निम्ति, यो विपदको पीडामा बसेका नागरिकलाई मलमपट्टि लगाउनका निम्ति एक खालको राहत पुग्ने विश्वास गरिएको छ। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
धन्यवाद। हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
हजुर,
सर्वप्रथम नेपालीहरूमा एकता छ भन्ने कुरा अहिले प्रकट भएको छ। दैवी प्रकोपमा परेर ज्यान गुमाएका समस्त दिवंगत आत्माको चिर शान्तिको लागि भगवानसित प्रार्थना गर्दछु र शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्दछु। हिजो सर्वोच्च अदालतले अन्तरिम आदेश अस्वीकार गरेको एक्सक्लुसिभ न्युज लोकप्रिय ग्लोबल टिभीद्वारा सार्वजनिक गरिएको थियो र मैले सर्वप्रथम यही टिभीबाट थाहा पाएँ। यसको लागि ग्लोबल टिभी धन्यवादको पात्र छ। काङ्ग्रेसलाई माया गर्ने, हृदयदेखि माया गर्ने हो भने दलित सांसद मेन विश्वकर्मा, शशाङ्क
तपाईँलाई मैले सरी भन्दै, किन हामी देश तपाईँलाई पनि थाहा छ विपदको पीडामा छ, देश चाहिँ रोइरहेको छ।
विपदको पीडा छ, ठिक छ।
हामीले यो टेलिफोन खुल्ला गरेकै तपाईँहरू जस्ता नियमित दर्शकका विचार, तपाईँहरूका गन्थन मन्थन भन्दा पनि यो विपदमा कोही फँसेका छन्, कसैले राहत उद्धारका निम्ति हार गुहार गरेका छन् भने ती नागरिकको आवाज यहाँ आओस्, जसको आवाज हामीले सुनाएर देशलाई, यो प्रधानमन्त्रीलाई, सरकारलाई घचघचाउन सकियोस्, एउटा सूचना सम्प्रेषणको वाहक बन्न सकियोस् भन्ने उद्देश्यले यो टेलिफोनलाई खुल्ला राखेका छौँ।
हो, यहाँ हाम्रो हो
तपाईँलाई विशेष विशेष धन्यवाद है त।
हाम्रो छिमेकी राष्ट्रहरूले जुन हामीलाई सौहार्दपूर्ण व्यवहार गरेका छन्, यसबाट प्रधानमन्त्रीको पनि मुक्त कण्ठले प्रशंसा गर्न सकिन्छ। र जुन पैदल यात्रा गरेर बाढी पीडितको अवलोकन गर्नुभयो र धेरै पैसा रकम भएको छ जम्मा, त्यो रकम खर्च गरेको पनि कसरी हो? जम्मा भएको रकम आम्दानीको मात्र देखाइएर होइन, अबको बालेन सरकारले खर्च पनि पारदर्शी गर्नुपर्दा राम्रो हुन्छ। र के हस्।
हस् हस् हस्, धन्यवाद। यहाँको सुझाव सरकारले सुन्नेछ, सुनोस् भन्ने हाम्रो पनि अपेक्षा छ। हामी तपाईँहरूलाई आह्वान गर्छौँ, विनम्रताका साथ भन्छौँ, तपाईँहरू नियमित रूपमा आफ्ना विचार राख्ने, विचार मन्थन गर्ने प्लेटफर्मका रूपमा यो टेलिफोन नम्बरलाई प्लिज प्लिज दुरुपयोग नगरिदिनु होला। हामीले विपदमा फँसेका, विपदमा आफन्तको खोजी गरिदिन सरकारी संयन्त्रसम्म पुग्न नसकेका ती नागरिकका आवाज, ती नागरिकका पीडालाई हामीले सरकार समक्ष, सम्बन्धित निकाय समक्ष र राहत र उद्धार खोजमा प्रभावकारी साथ सहयोग मिलोस् भन्ने उद्देश्यका साथ यो टेलिफोन नम्बर सार्वजनिक गरेका हौँ, ताकि तपाईँहरूको विचार मन्थन गर्ने, तपाईँहरूका पक्ष राजनीतिक बहस, तपाईँका मनका बह पोख्नका निम्ति यो टेलिफोन नम्बरलाई खुल्ला राखेका होइनौँ। यसलाई ध्यान दिएर मात्रै तपाईँहरू जो यो विपदको एउटा राहतका निम्ति, यो विपदमा आफन्त कोही फँसेका व्यक्तिहरू हुनुहुन्छ भने मात्रै तपाईँहरूले सम्पर्क गरिदिनु होला। यो हामी तपाईँहरूलाई सार्वजनिक रूपमै आह्वान गर्न चाहन्छौँ। र यति बेला यो बाढीको विपदले देश मात्रै रोएको छैन, अन्तर्राष्ट्रिय समुदायमा पनि एक खालको नेपालप्रतिको माया, नेपालप्रतिको एउटा सम्मान प्रकट भइरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले नै नेपालमा हालै गएको विनाशकारी बाढीप्रति दुःख व्यक्त गर्दै राष्ट्रपति रामचन्द्र पौडेललाई समवेदना सन्देश पठाएको अवस्था छ र चीनले आवश्यक साथ सहयोग गर्ने प्रतिबद्धतासहित जुन सीमावर्ती क्षेत्रमा उद्धारदेखि राहत लगायतका अन्य गतिविधिमा चीनले सघाइरहेको छ र सँगसँगै चीन यो विपदलाई सामना गर्न भोलि पनि बढ्न सक्ने यो बाढीको जोखिमलाई टार्नका निम्ति, रोक्नका निम्ति चीन यति बेला निकै नै सहयोगी बन्नुपर्ने अवस्था देखिएको छ। किनकि चीन स्वशासित तिब्बती क्षेत्र जुन नेपाल चीन सीमावर्ती क्षेत्रबाट यसरी जुन भोटेकोशी नदीमा ठुलो पानीको बहावसहित अकल्पनीय बाढी आएको थियो, यो बाढीको जोखिम अझै पनि कायम रहेको बताइँदै गर्दा चीनबाट आउने पूर्व सूचना र चीनले दिने यो वास्तविक जानकारीले नेपालले चाहिँ जनधनको सुरक्षा गर्न, नागरिकलाई जोगाउनका निम्ति एउटा सकारात्मक साथ सहयोग मिल्नेछ। यति बेला कोही दर्शक टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय सहित जानकारी गराइदिनुहोस् न।
म सिन्धुलीबाट टङ्क कार्की।
हजुर हजुर
मेरो आफन्त शङ्कर खत्री चाहिँ हाइड्रोपावरमा बस्नुहुन्थ्यो।
हजुर।
उहाँको अहिलेसम्म केही अत्तो पत्तो छैन, केही जानकारी गरिदिनुहुन्छ कि भनेर।
भनेपछि तपाईँको आफन्तको नाम शङ्कर खत्री, कुन हाइड्रो पावरमा कार्यरत हुनुहुन्थ्यो?
त्यहाँ हाइड्रो पावरमै काम गर्नुहुन्थ्यो।
भनेपछि रसुवाको हाइड्रो पावरमा काम गर्नुहुन्थ्यो, शङ्कर खत्री हो उहाँको नाम।
हाइड्रो पावरमा। हजुर
उहाँ चाहिँ
हजुर, सिन्धुली जराइटार, कमलबाई नगरपालिका 11, सिन्धुली जराइटार।
सिन्धुली जराए टार्के। पक्कै पनि तपाईँले यो जुन आफन्त हराएको कुरा गरिरहनु भएको छ, यो हुन त धेरै विद्युत पावरमा अर्थात् हाइड्रो पावरमा कार्यरत कर्मचारी जुन सुरुङमा रहेको अवस्थामा उद्धार पनि चलिरहेको छ, यति बेला पनि नेपाली सेनाले उद्धारको क्रम जारी राखेको छ।
हजुर,
यदि तपाईँको यो आवाज सरकारी संयन्त्रसम्म, सुरक्षा निकायसम्म पुगेको छैन भने फेरि पनि हामी सुनाउन चाहन्छौँ, तपाईँका परिवारजन जो हराइरहनु भएको छ उहाँको खोजीका निम्ति राज्यले विशेष गरी अग्र मोर्चामा खटिएको नेपाली सेनाले तपाईँका परिवारका सदस्यलाई खोज्नका निम्ति, उहाँको उद्धारका निम्ति, उहाँको खोजीका निम्ति एउटा सहयोग गर्नेछ, यो विश्वास हामी गर्छौँ। र यो नाम नोट गरेर एकचोटि फेरि सरकारका संयन्त्रसम्म पुर्याइदिन हामी तपाईँ अरू दर्शकहरूलाई पनि आह्वान गर्छौँ, आग्रह गर्छौँ। हस्, धन्यवाद यहाँलाई।
हस्, thank you हजुर, हस्।
उहाँको आफन्त हराउनु भएको छ, रसुवाको हाइड्रो पावरमा कार्यरत कर्मचारी हुनुहुन्थ्यो र हुन त नेपाली सेनाले यो हाइड्रो पावर क्षेत्रमा फँसेका नागरिकको उद्धार यति बेलासम्म पनि गरिरहेको छ। थुप्रै नागरिकलाई उद्धार गरिएको छ। यो उद्धार प्रभावकारी होस् र समयमै आफन्तबाट बिछोडिएका, आफन्तको सम्पर्क बाहिर भएका नागरिकहरू सम्पर्कमा आउन्, यो पनि यो कामना, यो सरकारले यो काम गरोस् भन्ने अपेक्षा हामी पनि राख्छौँ। बाढीबाट सबैभन्दा बढी प्रभावित रसुवा, काठमाडौँ, टोखा, छरे, गडखार पुल, आप्र, नर्जा, लज्याङ, सरमथली, पाटी खर्का हुँदै बोमटिटार, कालिका स्थान, धुन्चे सडक खण्ड मार्फत यति बेला रसुवासँग काठमाडौँको सडक सञ्जालको वैकल्पिक मार्ग सञ्चालन भएको छ। भौतिक पूर्वाधार मन्त्रालयका अनुसार सडक खण्डलाई चार चक्के सवारी साधन सञ्चालन हुने गरी सञ्चालन गरिएको छ। अर्थात् एकदमै फास्ट ट्र्याकमा सडक विभागले भौतिक पूर्वाधार मन्त्रालयको समन्वयमा रसुवाको सडक सञ्जाल यो बाढीसँगै टुटेको थियो। यो रसुवाको टुटेको बाढीको यो सडक सञ्जाललाई चाहिँ वैकल्पिक मार्गका रूपमा सरकारले फास्ट ट्र्याक रूपमा जोड्ने काम गरेको छ। एउटा सकारात्मक काम छ। यसले पनि खोज उद्धारलाई थप प्रभावकारी बनाउने र एउटा बीचमा फँसेका नागरिक सहज तरिकाले काठमाडौँ हुँदै आफ्नो गन्तव्यमा जान सक्ने अवस्था सिर्जना गरेको छ। यो कामलाई पनि सकारात्मक मान्नुपर्छ। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँको आवाज सुन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सर,
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म काठमाडौँ नक्सालबाट सर।
हजुर
मेरो अङ्कल नेपाल आर्मी हो सर। उहाँ चाहिँ वर्ष एक डेढ दुई वर्षदेखि रसुवा बोर्डरमा त्यही टिमुरेमा बस्नुहुन्थ्यो सर।
हजुर,
आज 3 दिन भयो सर, आजसम्म कन्ट्याक्टमा आउनुभएको छैन
उहाँको नाम र उहाँको ठेगाना बताइदिनुहोस् न।
सर। बाजुरा हिमाली छ भीम सर,
हजुर,
बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 6 सर।
उहाँको नाम चाहिँ के हो त हराइरहनु भएको?
उहाँको नाम चाहिँ दिपे सार्की सर।
हजुर,
दिपे सार्की आर्मी।
दिपेश कार्की।
हजुर, आर्मी हो उहाँ चाहिँ।
उहाँ नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो, बाढी आएको समयमा रसुवामा हुनुहुन्थ्यो,
हजुर हजुर, त्यो बोर्डरमै हुनुहुन्थ्यो, त्यो टिमुरे बोर्डरमा, त्यो उहाँको ड्युटी नै त्यतै हो।
उहाँ सम्पर्कमा हुनुहुन्न।
सम्पर्कमा हजुर 3 दिन भइसक्यो उहाँ हुनुहुन्न अहिले।
तपाईँहरूले यो खोज उद्धारका निम्ति सुरक्षा निकायसँग, सरकारको संयन्त्रसँग समन्वय गर्नु भएको छ कि छैन? 123 टोल फ्री नम्बरहरू छन्, नेपाल प्रहरीको टोल फ्री नम्बर छ, यिनीहरूमा सम्पर्क गर्ने, खोजीमा सहयोग माग्ने काम गर्नु भएको छ कि छैन?
होइन, त्यो गरिरहेछ सर, नेपाल प्रहरीमा पनि गरिरहेछ, अनि अरू अरू ठाउँ मन्त्रालयमा पनि गरिरहेछ सर।
उहाँले आफ्नो आफन्तको नाम भनिरहनु भएको छ। प्लिज तपाईँ दर्शकले उहाँको नामलाई नोट गरिदिनुहोस् र उहाँ कहीँ कतै हुनुहुन्छ, कहीँ सम्पर्कमा हुनुहुन्छ भने उहाँहरूसँग सम्पर्कमा आइदिनुहोस्। म उहाँको सम्पर्क नम्बर पनि तपाईँलाई यही लाइभ कार्यक्रम मार्फत सार्वजनिक गर्छु र उहाँको टेलिफोन नम्बरमा तपाईँले सम्पर्क गरेर एउटा खोजीमा एउटा सहायता गरिदिनुहोस्। तपाईँको सम्पर्क नम्बर बताइदिनुहोस् न, तपाईँ मार्फत यदि काहीँ कतै कसैले देख्नु भएको छ अर्थात् कसैको सम्पर्कमा जानु भएको छ भने यो कार्यक्रम हेर्दै गर्दा सुन्दै गर्दा कसैले यो खोजी गरेर सम्पर्क गर्न एउटा सहयोग मिलोस्।
हेलो,
हजुर, तपाईँको सम्पर्क नम्बर बताइदिनुहोस् न।
मेरो सम्पर्क नम्बर यो सर 9769।
हजुर
हेलो,
हजुर हजुर, एकचोटि सर भनिदिनुहोस् न नम्बर,
9769892391 सर।
एकचोटि फेरि दोहोऱ्याएर भनिदिनुहोस् त, हाम्रा दर्शकहरूले प्रष्ट सुन्ने गरी उहाँहरूले नम्बर टिप्ने गरी तपाईँले बताइदिनु भयो भने काहीँ देखियो सम्पर्कमा आउनुभयो भने तपाईँहरूलाई सम्पर्क गरिदिन सहज होस् भन्ने उद्देश्यले हो।
हजुर, 9769892391।
हस्, यो विपदको घडीमा हुनुहुन्छ, आफन्त हराएको पीडामा हुनुहुन्छ, उहाँहरूसँग छिट्टै तपाईँहरूको पुनर्मिलन होस् यो हामी कामना गर्छौँ। तपाईँलाई धन्यवाद अहिलेका लागि। उहाँ हुनुहुन्थ्यो कोही दर्शक जोडिनु भएको थियो र आफन्त नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो रसुवा क्षेत्रमा र आफन्त हराइरहेको नेपाली सेनामा कार्यरत आफन्त उहाँलाई खोजी गरिदिएर एउटा बिछोड भएको यो परिवारलाई जोड दिनका निम्ति उहाँले आह्वान गर्नुभएको थियो। उहाँले आफ्नो परिवारको सदस्यको नाम भन्नुभएको छ, टेलिफोन नम्बर समेत दिनुभएको छ। यसमा सम्पर्क गरेर काहीँ कतै कतै सम्पर्कमा हुनुहुन्छ भने खोजी गरिदिनुहोस्, अन्यथा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले खोजी गरिरहेको छ प्रभावित क्षेत्रमा, उहाँको खोजीमा समेत ध्यान पुगोस्, हामी यो अपेक्षा गर्छौँ, यो कामना गर्छौँ। यति बेला बाढी पहिरोका कारण त्रिशुली नदीको विभिन्न क्षेत्र प्रभावित भइरहेको छ र जनधनको क्षति पुगेको प्रति दुःख व्यक्त गर्दै गैर आवासीय नेपाली सङ्घ एनआरएनएले 5 करोड रुपियाँ बराबरको राहत प्याकेज घोषणा गरिरहेको छ र सङ्घका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो र केन्द्रीय उपाध्यक्ष रोजिना प्रधान राई सहितको टोलीले नुवाकोटको बटार तथा त्रिशुली बजार लगायतका प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरी राहत सामग्री नै वितरण गरिरहेको छ। अर्थात् यति बेला एनआरएनएले समेत हाम्रो यो विपदमा विदेशमा रहेका नेपालीहरूले समेत नेपालमा परेको यो विपदमा रसुवा, नुवाकोट, धादिङ क्षेत्रमा बढी प्रभावित बनाएको यो विपदमा विदेशका नेपालीले समेत साथ सहयोग गरिरहेका छन् र उनीहरूले साथ सहयोग गर्ने एउटा प्रतिबद्धता गर्दै स्थलगत रूपमै राहत सामग्री बोकेर समेत यो पीडामा मलमपट्टि लगाउने काम गरिरहेका छन्। यो प्रसङ्ग जोड्नुभन्दा अगाडि हामी केही दर्शकको टेलिफोन लिन्छौँ। हामीसँग कोही जोडिनु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय भनिदिनुहोस् अनि तपाईँहरूका को आफन्त, कसको खोजी गर्दै हुनुहुन्छ, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
मैले चाहिँ के भन्छ ठुलो मम्मीको छोरा हो अनि यस्तो नातेदार हो। अनि म चाहिँ अहिले काठमाडौँ स्वयम्भूबाट बोलेको।
अलि आवाज ठोकेर आइरहेछ, तपाईँले टेलिभिजन सेट अन गर्नु भएको छ कि बन्द गरेर अलि प्रष्ट बुझिने गरी भनिदिनु भयो भने दर्शकले तपाईँको यो आवाज प्रष्टसँग सुन्नुहुनेछ अनि खोजका निम्ति, उद्धारका निम्ति एउटा सहयोग मिल्नेछ।
अनि उहाँ हजुर, म चाहिँ अहिले काठमाडौँ स्वयम्भूबाट बोलेको, स्वयम्भूबाट।
हजुर हजुर हजुर, भन्नुहोस् न।
अनि अनि दाइ के भन्छ, उहाँ चाहिँ अहिले जुन बेपत्ता हुनुभएको चाहिँ दाइ र अनि मामा हुनुहुन्छ। उहाँहरूको घर चाहिँ रसुवामै हो, मेरो आफन्त हो। अनि आमा चाहिँ माथि गाउँमै बस्नु भएको थियो। अनि दाइ र मामा चाहिँ रसुवाको जुन त्यो बाढी आयो नि स्याब्रु बेसीबाट अलिकति तल रोङ्का भन्ने ठाउँमा त्यो सडकमा त्यो सडक बनाउने काममा हुनुहुन्थ्यो। अनि हिजो जुन अस्तिको दिन जुन त्यो घटना भयो नि त्यहाँदेखि उहाँहरू कन्ट्याक्टमा हुनुहुन्न। अनि मैले त्यो 100मा फोन पनि गरेँ, पुलिसलाई फोन पनि गरेँ। अनि उहाँहरूले खै अहिलेसम्म केही अतोपतो के यस्तो कन्ट्याक्ट यस्तो मलाई कन्ट्याक्ट केही गर्नु भएन। अनि मैले अहिले तपाईँको लाइभ हेरिरहेको थिएँ, अनि लाइभ काटेर अनि मैले तपाईँलाई फोन गरेको प्लिज। अनि उहाँको नाम, दाइको नाम चाहिँ
जस्तै तपाईँले आफन्त हराइरहेको खोजीमा साथ सहयोग मागिरहँदा तपाईँले आफ्नो आफन्त कसैको नम्बर पनि भनिदिनु भयो भने, किनकि यो लाइभ कार्यक्रमलाई हामी विभिन्न सामाजिक सञ्जाल प्लेटफर्महरूमा समेत राख्छौँ, यो लाइभ प्रसारण पनि भइरहेको छ, लाइभ सुनेर समेत तपाईँको नम्बर नोट गरेर काहीँ खोजीमा तपाईँहरूसँग समन्वय गरेर खोज्नलाई अलिकति सहजीकरण गर्न सजिलो हुन्छ। कसैको नम्बर दिइदिनुहोस् न तपाईँले, आफ्नो हराइरहेको व्यक्तिको केमा कार्यरत हुनुहुन्थ्यो, कुन जिल्लाको हुनुहुन्थ्यो, उहाँको प्रष्ट परिचयसहित सम्पर्क नम्बर पनि बताइदिनुहोस् न।
दाइको नाम चाहिँ कर्म तामाङ भन्छ। उहाँ चाहिँ रसुवा स्याब्रु बेसीको ठ्याक्कै तल्लो अलिकति तल मात्रै 3 मिटर अलि तल पनि रोङ्का भन्ने ठाउँ छ, रोङ्का भन्ने ठाउँ हो, त्यहाँनिर रोडमा काम गर्नुहुन्थ्यो। अनि मामाको नाम चाहिँ अनि मिङमर कामी तामाङ हो। उहाँ दुईजना अनि अस्तिको दिनबाट कन्ट्याक्ट बिनमा छैन। अनि रसुवामा जुन पनि अब गाउँमा बस्नु दाईहरूलाई छ नि, उहाँहरूको त कन्ट्याक्ट नै हुँदैन। अनि मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9803607587।
हस्, तपाईँहरू विपदको पीडामा हुनुहुन्छ, धैर्य धारण गरेर बस्नुहोला, किनकि तपाईँको परिवारका सदस्यसँग छिट्टै मिलन होस् यो आशा अपेक्षा हामी गर्छौँ। र सरकारी संयन्त्रलाई, विशेष गरी उद्धारमा खटेका सुरक्षाकर्मीहरूलाई, जिल्ला प्रशासन कार्यालय सबैलाई हामी यो आग्रह आह्वान गर्छौँ, उहाँहरूका हराइरहेका आफन्तजनको खोजी कार्यलाई पनि प्रभावकारी बनाइदिनुहोस्। यो उहाँहरूको आवाज सुनेर यो खोजीलाई प्रभावकारी बनाइदिन समेत हामी यहीँबाट आग्रह गर्छौँ, आह्वान गर्छौँ। यहाँलाई धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो। यसरी निकै ठुलो पीडा बेहोर्नु परिरहेको छ। देशभरका नागरिकहरू यस बेला हराइरहेका छन्। रसुवा र नुवाकोटमा अलि बढी प्रभाव परेको छ, त्यहाँका नागरिक अलि धेरै हराइरहेका छन्। तर पर्यटकीय क्षेत्र सँगसँगै यति बेला यो जनै पूर्णिमाको मेला लाग्ने रसुवा जाने एउटा यो समयका कारण पनि तीर्थयात्रीहरू समेत हराइरहेका छन्। थुप्रै गाडीहरू समेत यो सडक सञ्जाल नै टुटेर बाढीमा बगेको अवस्था छ र थुप्रै परिवारजनहरू यति बेला आफन्त हराएको र आफन्तको खोजी कार्यका निम्ति हारगुहार गरिरहनु भएको छ। तपाईँहरू समेत यो खोजी कार्यलाई तपाईँ हामी सबै मिलेर साथ दिनुपर्नेछ। सरकारका संयन्त्रले अर्थात् नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले यो विपदमा ठुलो एउटा ढाडस दिएका छन्, खोजी उद्धारमा ठुलो सहयोग गरिरहेका छन् आफ्नो जीवनको प्रवाह नगरिकन। यसलाई भने सम्मान गर्दै तपाईँ हाम्रा परिवारका सदस्य हुन् या अन्य कोही हुन्, नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्झेर सबैले खोजीमा साथ सहयोग गरौँ, हातेमालो गरौँ, नेपालीहरूको एउटा एकताको भातृत्वको पहिचान स्थापित गरौँ। हामी यो अपेक्षा गर्छौँ, यो कामना गर्छौँ। यति बेला देशमा पीडा छ, विदेशका नेपालीहरू यो देशको पीडामा मलमपट्टि लगाउन अग्रसर भइरहेका छन्। बाढी प्रभावित क्षेत्रमा एनआरएनए को टोली पुगिरहेको छ। एनआरएनएका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो सँगसँगै एनआरएनएका वर्तमान केन्द्रीय उपाध्यक्ष रोजिना प्रधान राई यो प्रभावित क्षेत्रमा पुग्दै गर्दा डाक्टर उपेन्द्र महतोले गैर आवासीय नेपाली सङ्घका जुन संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँले सामाजिक सञ्जालमा देखिएको, सञ्चार माध्यममा देखिएको भन्दा वास्तविक क्षति निकै भयावह भएको यो क्षतिलाई मलमपट्टि लगाउन विदेशका नेपालीहरूले सक्दो साथ सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
हामीले टिभी, भिडियो, विभिन्न सोसियल मिडियाबाट हेर्दाखेरि नै डरलाग्दो विकराल अवस्था हामीले हेरेका थियौँ, होइन, एकदमै पीडा लागेको थियो। र अहिले यहाँ आएर हेर्दाखेरि त सोचेको भन्दा पनि धेरै गुणा बढी क्षति भएको रहेछ र अति नै मन चाहिँ यसरी दुखेको छ कि त्यो शब्दले म वर्णनै गर्न सक्दिनँ। र आउने कारण पनि के भने आफैले हेरिसके पछाडि वास्तवमा के आवश्यकता छ, के गर्न सकिन्छ, हाम्रा गैर आवासीय नेपालीहरू पनि विदेशमा बसिरहेका छन्, उनीहरूलाई पनि हामीले के भन्न सक्छौँ। अहिलेको जुन समय छ, अहिले रिलिफ र रेस्क्युको समय छ होइन। अहिले पनि हामीले हेरिरहेका छौँ हाम्रा आर्मीका साथीहरू होइन त्यहाँ कुकुरहरूलाई लिएर अझै लासै खोजिरहेको बेला छ, कति बिरामीहरू भएर यहाँ इलाज गर्नुपर्ने बेला भएको छ। सरकार पनि यसमा एकदमै सक्रिय रूपमा लागिरहेको छ। हामीले पनि अहिले जस्तो केही टेन्टका व्यवस्था भए, केही बाँसको व्यवस्था भए, केही खाना कुराहरू भयो, अति नै आवश्यक मेडिसिनका कुराहरू भए, केही लुगाहरूका कुराहरू भए, त्यस्ता कुराहरू हामीले अहिले केही लिएर पनि आएका छौँ, अहिले वितरण पनि गर्नेछौँ। र यसबारेमा यहाँको सिडिओ कार्यालय, स्थानीय प्रशासनहरूसँग, गाउँपालिका, नगरपालिका को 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 अहिले हामीसँग उपलब्ध हुन्छन् उहाँहरूसँग छलफल गरेर पहिलो लेभलमा हामीले के के गर्न सकिन्छ, हामीले 5 करोड जतिको राहत प्रोग्राम चाहिँ एनाउन्स गरेका छौँ गैर आवासीय नेपालीबाट। र त्यो केही समय बिते पछाडि अनि नेपाल सरकारसँगै बसेर पुनर्निर्माणमा गैर आवासीय नेपालीहरूको भूमिका के हुनुपर्छ, हामीले के गर्नुपर्छ, के गर्न सक्छौँ भन्ने चाहिँ छलफल गरिनेछ।
यो थियो गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोको अभिव्यक्ति, जो राहत र खोजका निम्ति यति बेला विपद प्रभावित क्षेत्रमै पुगेको अवस्था छ। र उहाँ मात्रै होइन, गैर आवासीय नेपाली सङ्घकी वर्तमान केन्द्रीय उपाध्यक्ष रोजिना प्रधान राई समेत विपद प्रभावित क्षेत्रमा पुग्दै गर्दा विदेशका नेपालीहरूको मन रोएको बताउँदै यो पीडामा विदेशका नेपाली के सिङ्गो देश विदेश सबै मिलेर मलमपट्टि लगाउन भूमिका खेल्ने बताउनु भएको छ।
हामीले साँच्चीकै भन्नुपर्दा हिजो जुन घटना भयो, हामी देशमा मात्रै नभएर विदेशमा हाम्रा साथीहरू, हामी आफै पनि, म आफै पनि युके बस्छु। अहिले म कारणवश यहाँ आएको बेला समय पर्यो। हामी सबैजना बाहिर बस्ने मान्छेहरू बिहान उठेर संसार हेर्दै देशको समृद्धिको चाहन्छौँ, तर एक्कासी सबै कुरा उथल पुथल भएको देख्दा हाम्रो साँच्चीकै मन रोएको छ। र हामी पनि आफ्नो मन के अरे आफै उपस्थिति भएर यहाँ दुःख पाएको हाम्रो के अरे भिक्टिमहरू भनौँ अथवा भिक्टिम सर्भाइभल जति पनि हुनुहुन्छ उहाँहरूलाई केही पनि एउटा मलाम भए पनि लगाउन सक्छौँ भन्ने आशले चाहिँ हामीले चाहिँ 5 करोड बराबरको राहत दिनलाई चाहिँ हामीले हिजो आपतकालीन मिटिङ राखेर घोषणा गरिसकेका छौँ। र हामी सरकारसँगै मिलेर आज पनि लगभग धेरै नै सामानहरू लिएर आएको छौँ। र यहाँ के अरे भिक्टिम पहिचान गरेर हामीले यहाँको सरकारसँग मिलेर अथवा सिडिओ कार्यालय अनि यहाँको के अरे स्थानीय स्थलगत उसमा चाहिँ हामीले चाहिँ राहत दिने भनेर हामी आफै यहाँ आइपुगेका छौँ। र भोलि पर्सि अरू अरू जिल्लाहरूमा पनि हामी जहाँ जहाँ के अरे यसरी समस्या आएको छ सबै ठाउँमा हामी जाने प्रयास गर्छौँ। र हामीले विगतका दिनहरूमा पनि भूकम्प आउँदा होस् अथवा कोभिड हुँदा होस् हामीले पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण गर्दै सहयोग गरेका छौँ। आज त आपतकालीन एउटा औषधि अनि त्यसपछि साधारण बाँस घाँस बाँस कपास जस्तै भनौँ एउटा पालहरूदेखि लिएर हरेक कुरा हामीले आज एउटा युएन स्ट्यान्डर्डको सामान लिएर आएको छौँ भने भोलिको दिनमा हामीले यहाँ रिबिल्ड गर्नुपर्नेदेखि लिएर हरेक कुरा हामीले हाम्रो तर्फमा के माग हुन्छ त्यो नै हामीले गर्ने कोसिस गर्छौँ र हामी सरकारसँगै मिलेर नै गर्ने हामीले प्रयास गर्छौँ।
विपदमा यसरी विदेशमा सङ्घर्ष गरिरहेका, विदेशमा सफलता उन्मुख बनिरहेका नेपालीले यसरी दिएको ढाडस, यसरी दिएको साथले एकपटकको नेपाली सधैँको नेपाली भन्ने यो आवाजलाई फेरि बुलन्द गरिरहेको छ। र विदेशका नेपालीहरू देश रुँदै गर्दा देशको पीडामा सबैभन्दा बढी अग्रमोर्चामा हुन्छन्, साथ सहयोग गर्छन्। देश बनोस्, देशमा पीडा हुँदा आफू रुने यो अवस्थाले विदेशका नेपालीहरूबारे सरकारले केही सोच्ला भन्ने खालको एउटा कुराहरूलाई पनि फेरि बाहिर यति बेला बाहिर ल्याएको छ। हुन त सरकारले विदेशमा बस्ने नेपालीको भोटलाई व्यवहारमै लागू गर्ने कुरा पनि गरिरहेको छ, कानुनी प्रक्रिया मिलाउने कुरा पनि गरिरहेको छ, जसले सिङ्गो देश र विदेशका नेपालीलाई जोड्न सकियो भने देश पक्कै पनि समृद्ध बन्नेछ। यो विपदमा गैर आवासीय नेपाली सङ्घ एनआरएनएले देखाएको यो सहयोगको हात अर्थात् सहयोगको प्रतिबद्धता सँगसँगै सहयोगमा चालेको कदम सकारात्मक छ, स्वागतयोग्य छ। यति बेला फेरि पनि बाढी आउने हो कि फेरि पनि अर्को विपदको सामना त्रिशुली, भोटेकोशी र सँगसँगै योभन्दा तल्लो तटीय क्षेत्र नारायणीसम्मका जनताले पीडा भोग्नुपर्ने हो कि भन्ने चिन्ता पनि उत्तिकै छ, किनकि माथिल्लो तटीय क्षेत्रमा चीन स्वशासित तिब्बत क्षेत्रमा ठुला ठुला तालहरू छन् जुन हिम पहिरो गएर भाप थुनिएर अस्थायी ड्याम समेत बनेको छ भन्ने खबरहरू पनि आइरहेका छन्। र यो बीचमा चिनिया पक्षले तत्कालै ठुलो जोखिमको सम्भावना नरहेको भन्ने जानकारी गराएको र चिनिया पक्षसँगको समन्वय, चिनिया पक्षसँग निरन्तर सम्पर्क संवाद भइरहेको, चीनले यो थप बाढी प्रकोपको विषयमा समन्वय गरिरहेको भनेर सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्।
विभिन्न मुलुकहरूमा चाहिँ परराष्ट्र मन्त्रालय मार्फत उहाँहरूसँग अन्डरस्ट्यान्डिङ भइरहेको छ, कतिवटा राहतहरू आउने कुराहरू भइरहेको छ। सुरुमा चाहिँ हामीले सिस्टमेटिक तरिकाबाट टोलीहरू कसरी खटाउने, अहिले त्यहाँ कतिजना भोलिन्टियर नै गर्न जानुभएको छ, तर भोलिन्टियर गर्न जानुभएकोलाई नै पनि राम्रोसँग म्यानेज गर्न सकेको छैन। पहिलो चरणमा चाहिँ उहाँहरूको उद्धारको निम्ति अहिले हामी जति रिसोर्सेस हामीसँग छ त्यसको चाहिँ धेरै प्रयोग गरेर उहाँहरूलाई उद्धार गर्न कसरी सकिन्छ त्यसमा हामी अहिले लागिरहेका छौँ। बाहिरबाट आउने सपोर्टहरू त्यो आवश्यक परेको खण्डमा परराष्ट्र मन्त्रालयसँग उहाँहरूले सम्पर्क गरेर काम गरिराख्नु भएको छ। अहिले तत्कालको लागि नेपाल प्रहरी, नेपाल सेना र हाम्रो चाहिँ एपिएफले नै कामहरू गरिराख्नु भएको छ।
यो थियो चीनले विपदमा सहयोग र साथ दिइरहेको, समन्वय भइरहेको बारे सरकारका प्रवक्ता सस्मित पोखरेलले दिएको जानकारी। र यति बेला हामी विपदको घडीमा छौँ। भोटेकोशी त्रिशुली नदी तटीय क्षेत्र बगरमा परिणत भएको छ र राहतको नाममा, खोजको नाममा, उद्धारको नाममा यति बेला भिडभाड नै नुवाकोटका विभिन्न नदी तटीय क्षेत्रमा लागिरहेको छ। विभिन्न सरकारी गैर सरकारी संस्थादेखि प्रदेशका मन्त्री सांसदसम्म, स्थानीय तहका जनप्रतिनिधिदेखि नेता कार्यकर्तासम्म हरेक पङ्क्तिहरू यति बेला बाढी प्रभावित क्षेत्रमा केन्द्रित हुँदै गर्दा अलिकति भिआइपी भिभिआइपीको व्यवस्थापनमै सुरक्षाकर्मी अल्झिनु पर्ने समस्या देखिएको छ, जसले यो खोज र उद्धारको प्रक्रिया प्रभावित हुन सक्छ। यस्तो गतिविधि प्लिज नगरिदिनु हुन हामी सरकारलाई पनि आग्रह गर्छौँ, सम्बन्धित व्यक्तिहरूलाई पनि आग्रह गर्छौँ। र यसरी राहत दिने नाममा, केही राहत बोकेर जाने नाममा यसरी भिडभाड गर्ने, यो नुवाकोट केन्द्रित भएर नदी तटीय क्षेत्र केन्द्रित भएर यसरी भिडभाड गर्दै गर्दा जसले एउटा यो राहत वितरणमा एउटा प्रभावकारी नहुन सक्छ। सम्बन्धित व्यक्तिहरू जो पीडित छन्, जसलाई तत्कालै राहत आवश्यक छ, उनीहरूसम्म राहत नपुग्न सक्ने अवस्था पनि देखिँदैछ। विशेष गरी यो बाढीको उद्गम बिन्दु रसुवाका विभिन्न बजार क्षेत्रमा परेको छ, तर उद्धार, खोज अर्थात् राहतको प्रक्रिया सडकबाट नजिकै, सञ्जालबाट, सडक सञ्जालबाट पुग्न सक्ने नजिकैको गन्तव्य भएका कारण नुवाकोटमा अलि बढी केन्द्रित देखिएको छ, जसले रसुवामा त्यहाँ भएका अलि बढी प्रभावित भएका नागरिकसम्म राहत नपुग्ने, त्यहाँ खोजी उद्धार प्रभावकारी हुन नसक्ने अवस्था त देखिएन भन्ने खालको चिन्ता पनि यदाकदा बढिरहेको छ। यतातर्फ सरकारको ध्यानाकर्षण गराउँदै हामी यो विपदमा आफ्नो उपस्थिति देखाउने, सहयोग गरेको छु, केही साथ दिएको छु भन्ने जसरी एउटा सेन्टिमेन्टमा, मानवतामा एउटा खेल्न खोज्ने काम प्लिज कसैले पनि नगरिदिनुहोस्। हामी यो तपाईँहरू स्थलगत रूपमा अर्थात् अन्य प्रक्रियाबाट राहत बाँड्न गइरहेका व्यक्तिहरू, यो उद्धार खोजका नाममा भिडभाड गर्नेहरूलाई पनि यो आग्रह आह्वान गर्न चाहन्छौँ र सरकारलाई समेत यसलाई व्यवस्थित गरेर वास्तविक पीडितसम्म यो राहत पुगोस्, खोज उद्धार प्रभावकारी होस् भन्ने यो आशा र अपेक्षा पनि गर्छौँ। यो हामीले मात्रै होइन, यो प्रभावित क्षेत्रका नागरिकहरूले पनि यही अपेक्षा गरिरहेका छन्। सरकारको उपस्थिति, वास्तविक राहत, घाँस बाँस र कपासको ग्यारेन्टी यति बेला ती नागरिकहरूले खोजिरहेका छन्। थुप्रैले आफन्त गुमाएका छन्, थुप्रैको घरबास उठेको छ, थुप्रैको वस्तु चौपाया धनमाल बगेको छ। उनीहरूले यति बेला केवल राम्रोसँग सहज तरिकाले बाँच्न पाइयोस्, आफूले बेहोर्नु परेको त्यो पीडा, आफन्त गुमाउनु परेको त्यो पीडामा थोरै भए पनि ढाडस मिलोस्, मलमपट्टि लगाउन पाइयोस् भन्ने त्यो आश पर्खेका छन्, त्यो आशा गरिरहेका छन्, त्यो अपेक्षा सरकारसँग तपाईँ हामीसँग गरिरहेका छन्। यसमा यो पीडितहरूले गरेको यो आशा अपेक्षामा दायाँ बायाँ नहोस्। यो अपेक्षा पीडितहरूको छ, यो बाढी प्रभावित क्षेत्रका नागरिकहरूको छ। यति बेला यो बाढीको प्रभाव नुवाकोट रसुवा क्षेत्रमा मात्रै सीमित छैन, यो धादिङसम्म विस्तार भएको छ र काठमाडौँदेखि तराई मधेस पूर्व पश्चिम जोड्ने सडक सञ्जालसम्म यसको प्रभाव देखिएको छ। पृथ्वी राजमार्गको धादिङ खण्ड सुचारू गर्न निर्माण व्यवसायीहरू यति बेला उपकरणहरू लगेर यो मर्मत सम्भारमा जुटिरहेका छन् र सडकलाई छिट्टै सञ्चालन गर्ने गरी 25 भन्दा बढी हेभी इक्विपमेन्ट यान्त्रिक उपकरण परिचालन गरिएको छ। पृथ्वी राजमार्गको 15 किलोमिटर सडक खण्डमा क्षति पुग्दै गर्दा यसको निर्माण कसरी अगाडि बढाइएको छ त, कहिलेबाट यो सडक सञ्जाल सञ्चालन होला, यो निर्माणको प्रक्रियाबारे सिनियर डिभिजन इन्जिनियर जो सडक विभागका इन्जिनियर हुनुहुन्छ सुरेश पौडेलले दिएको यो अभिव्यक्ति सुनाउँछ।
पहिरो पन्छाउने कुरामा सडक विभागको लामो इतिहास, हामीले त्यति ठुलो कुरो भएन, तर यो हिलो पन्छाउने काम चाहिँ असाध्यै गाह्रो हुँदो रहेछ। यहाँ निर्माण व्यवसायीको पर्याप्त मात्रामा इक्विपमेन्टहरू मोबिलाइज भएको, तर त्यो एकदम बग्ने खालको हिलो भएको भएर हामीले सोचेभन्दा बढी समय लाग्यो। नभए आज नै हाम्रो यातायात पूर्ण रूपमा पृथ्वी राजमार्गमा यातायात सञ्चालन गर्ने उद्देश्य थियो, तर त्यसमा चाहिँ हामी सफल हुन सकेनौँ। तथापि हामीले बैरेनीको करिब 1200-1400 मिटर लम्बाइमा र त्यो सँगसँगै जरेखेतमा करिब 400 मिटर जति लम्बाइमा हामीले आज पूर्ण रूपमा क्लियर गरिसक्यौँ। अब जरेखेतसम्मको सवारी साधनको आवागमनमा कुनै समस्या छैन। तथापि अब करिब अझै 3 ठाउँमा गरेर पोखरे, बाङ्गे र गलौदी 3 ठाउँमा गरेर करिब 700 मिटर जति लम्बाइमा अझै सवारी साधन सञ्चालन गर्न सकेका छैनौँ। हाम्रो निर्माण व्यवसायको इक्विपमेन्टहरू त्यहाँ तैनात छन्। अब आजलाई चाहिँ अलि ढिला पनि भइसकेको, रातिमा काम नगरौँ र भर्खरै पनि पानी परिरहेको भएर आजको लागि चाहिँ काम स्थगित गऱ्यौँ। भोलि बिहान सकेसम्म चाँडै नै काम सुचारू गर्ने हाम्रो लक्ष्य छ र सम्भवतः भोलि 4-5 बजेको समयसम्म हामी पृथ्वी राजमार्ग पूर्ण रूपमा सञ्चालन गर्न सक्ने जानकारी पनि मैले यहाँहरूलाई दिन चाहन्छु।
यो थियो पृथ्वी राजमार्ग सञ्चालनका निम्ति त्यो लेदो र हिलो जुन बाढीले लगेर बिगारेको र थुपारेको हेलो र लेदो हटाउने गरी जुन सडक सञ्जाल सुचारू गर्ने गरी गरिरहेको काम र यसमा सडक विभागले खेलिरहेको भूमिका बारेको यो जानकारी। झन्डै 15 किलोमिटर सडक खण्डमा बाढीबाट गएको लेदो र हिलो जमेको छ। निकै बाक्लो हिलो र लेदो जमेका कारण यो हटाउन हम्मे हम्मे परिरहेको छ। 25 बढी हेभी इक्विपमेन्ट यो राजमार्ग सञ्चालन गर्न परिचालित भएका छन्। दिनरात नभनी यो काम पनि भइरहेको छ। यो हिलो पन्साएर आज रातिबाट यो सवारी सञ्चालन गर्ने पनि भनिएको छ। तर यो अवस्था हेर्दा यो जमेको बाक्लो हिलो र लेदोका कारण यो जटिल हुने हो कि भन्ने देखिएको छ। यद्यपि सडक विभागले हम्मे हम्मे परिरहेको यो कामलाई समेत एउटा प्रभावकारी बनाउने गरी काम गरिरहेको छ र सडक सञ्जाललाई समेत अगाडि बढाउने गरी यो काम गरिरहेको छ। यो सडक सञ्जाल बाढीबाट प्रभावित सडक सञ्जाल खुलाउन सरकारी संयन्त्रको ध्यान पुगिरहेको छ। काठमाडौँसँग रसुवालाई जोड्ने गरी वैकल्पिक सडक सञ्जाल समेत यति बेला सडक विभागले सञ्चालन गरेर रसुवा लगायतका विभिन्न क्षेत्रमा फँसेका नागरिकलाई काठमाडौँसम्म ल्याउने गरी एउटा राम्रो काम गर्न खोजेको छ। यसलाई सकारात्मक मान्नुपर्छ र यो गतिविधि हुँदै गर्दा यो बाढीको यो विपदको समयमा तपाई हामी सबै एकजुट भएर, तपाई हामी सबै मनकारी भएर लाग्नुपर्नेछ। किनकि यहाँ विभिन्न यस्ता खालका खबरहरू पनि बाहिर आएका छन्, यस्ता खालका भिडियो सामग्रीहरू पनि सामाजिक सञ्जालमा बाहिर आइरहेका छन्। सडक सञ्जाल टुटेको छ। सडकमा जुन खोला किनारहरूमा, बाढी प्रभावित क्षेत्रका खोला किनारमा शवहरू यत्रतत्र देखेका छन्। तर तपाईँ हामी बाढीले बगाएर ल्याएको ग्यासको एउटा सिलिन्डरमा लोभ गरिरहेका छौँ, एउटा टायर खोजिरहेका छौँ, एउटा काठको टुक्रा जो गरिरहेका छौँ। अनि बाढीले उपहार दिए जसरी त्यहाँबाट बगेर आएका यो दुःखमा, पीडामा, कसैको घर बग्दा, कसैको गाडी बग्दा, कसैको धन सम्पत्ति बग्दा त्यसबाट बगेर आएको माल सामानहरू निकाल्नका निम्ति हानाथाप गरिरहेका छौँ। अनि शवबाट सुन निकाल्ने काम गरिरहेका छौँ। यी गतिविधिहरूले, यी मानवता हराएका यी गतिविधिहरूले तपाईँ हामी सिङ्गो नेपालीलाई, नेपाललाई लज्जित बनाइरहेका छन्। यो विपदमा, यो पीडाको समयमा तपाईँ हामी नेपाली बन्न सकौँ, तपाईँ हामी यो विपदको पीडामा मलमपट्टि लगाउने नागरिक बन्न सकौँ। रसुवा र नुवाकोटमा मात्रै यति बेला पीडा छैन, नुवाकोट र रसुवामा मात्रै विपत्ति छैन। यो विपत्तिको पीडा देशभर विस्तार भएको छ, देशमा मात्रै सीमित छैन, विदेशमा विस्तार भएको छ। विदेशका नेपाली रोएका छन्, विदेशका दात्री राष्ट्रहरू, विदेशका सङ्घ संस्थाहरूले तपाईँ हामीलाई सहयोग गर्छौँ, सहयोग दिन्छौँ भन्ने वचनबद्धता दिइरहेका छन्। अब यो बाढीबाट, बाढीले खण्डहर बनेको, बाढीले अस्तव्यस्त बनेको यो अवस्थाबाट हामी फेरि उठ्नेछौँ। यो हिम्मत, यो अठोटका साथ तपाईँ हामी सबै मिलेर यो बाढीको विपत्तिबाट फेरि तपाईँ हाम्रो जीवनलाई पुनरुत्थान गर्नु छ। तपाईँ हाम्रो भौतिक पूर्वाधारलाई फेरि पुनर्निर्माण गर्नुपर्नेछ। यो अभियानमा तपाईँ हामी सबै हातेमालो गरेर अगाडि बढौँ, नेपाली भएको एउटा आभास दिलाउँ, विश्वलाई गर्व गर्न लायक बनाऊँ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।